यो जानकारी युएईमा रहनुभएका नेपालीहरूका लागि, जो जो तपाईँहरू अहिले युएईमा श्रमविहीन अवस्थामा अथवा नेपालले दिने जुन श्रम स्वीकृति हुन्छ त्यो श्रम स्वीकृति नभई बसिराख्नु भएको छ र तपाईँ भिजिट भिजामा युएई जानुभएको थियो, तर युएईले तपाईँलाई रोजगारका लागि पर्मिट दियो अथवा वर्किङ भिजा दियो, तर नेपालका लागि भने नेपालको सरकार नेपालको कानुन अनुसार चाहिँ तपाईँले श्रम स्वीकृति लिनुभएको छैन भने तपाईँले युएईबाट श्रम स्वीकृति लिन मिल्छ। केही समय अगाडिदेखि आबुधाबीमा रहेको नेपाली दूतावासले युएईको आबुधाबीमै रहेका नेपालीहरूलाई मात्रै वैधानिकीकरण श्रम स्वीकृति जारी गर्न थालेको थियो भने यो क्रमशः अन्य जुन प्रान्तमा अन्य सातवटा प्रान्तमा रहनुभएका नेपालीहरूले पनि यो सुविधा चाहिँ पाउनु थाल्नु भएको छ। तपाईँले अनलाइनबाटै आवेदन दिएर त्यसपछि बायोमेट्रिकको लागि आबुधाबीमा रहेको नेपाली दूतावासमा गएर तपाईँले चाहिँ वैधानिकीकरण श्रम स्वीकृति लिन सक्नुहुन्छ। यसको विषयमा मैले युएईमा रहेको नेपाली दूतावासका लेबर एटेचीसँग पनि कुरा गरेको छु। यो जेनजी आन्दोलनभन्दा अगाडि नै गरिएको कुराकानी हो। सेप्टेम्बर 2024 को अन्तिमसम्ममा भिजा प्राप्त भइसक्नु भएको, वर्किङ भिजा प्राप्त भइसक्नु भएको भन्ने छ।
हजुर हजुर
यसको डिटेल जानकारी दिनु न सर, कस्तोलाई हामीले सर्भिस दिँदैछ?
हजुर हजुर, हामीले दिइरहेको कस्तो भने यहाँ नेपालबाट भिजिट भिसामा अथवा अन्य कुनै तरिकाले पनि युएई प्रवेश गरिसकेर यहाँ वर्किङ भिसा पाइसकेको, इमिरेट्स आइडी पाइसकेकोहरूलाई चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले अब खास यो लिगलाइजेसन भन्दा पनि कस्तो छ भने हामीले टर्म चाहिँ श्रम वैधानिकीकरण भनेको छ।
हजुर।
उहाँहरू इलिगल भन्न खोजेको होइन। खास चाहिँ कस्तो भने श्रम वैधानिकीकरण भनेको के अरे लिगलाइजेसन, जसले लेबर एप्रुभल लिनुभएको छैन उहाँहरूलाई चाहिँ हामीले लेबर एप्रुभलको चाहिँ प्रक्रियामा सहजीकरण यहाँबाट गर्दैछौँ। त्यसको लागि उहाँहरूले के गर्नुपर्ने हुन्छ भने सामाजिक सुरक्षा कोष अनि त्यसपछि वैदेशिक रोजगार बोर्डको सचिवालयमा तिर्नुपर्ने कोष र म्यादी बिमा भनौँ न, वैदेशिक रोजगार बिमामा तिर्नुपर्ने रकम चाहिँ के अरे त्यो रकम तिरिसकेपछि अनि उहाँहरूले अनलाइन फर्म भर्नुहुन्छ। अनलाइन फर्म भरेर आइसकेपछि चाहिँ हामीले यहाँ बायोमेट्रिक लिने काम अनि त्यसपछि आइरिस भन्छ, दुईवटा चाहिँ हामीले लिइदिन्छौँ र तत्कालै उहाँहरूले सबमिट गरेकोमा तत्कालै हामीले श्रम स्वीकृति पनि दिइहाल्छौँ।
ओके।
अब
यसमा जस्तो दुबई लगायत अरू अरू ठाउँ जस्तो त्यहाँको चाहिँ अलिन लगायत अरू ठाउँबाट त अहिले त्यो सेवा छैन होइन?
होइन, अहिले कस्तो भयो भने हामी पनि सुरुको अवस्थामा जति बेला हुन त कस्तो भयो भने 2081 साल फागुन 1 गते माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू यहाँ आउनु हुँदाखेरि हामीले उद्घाटन गऱ्यौँ।
हजुर।
अब विभिन्न प्राविधिक कारणले चाहिँ हामीले त्यति बेला एउटा उद्घाटन गरिसकेर हामीले एउटा कार्यविधि पनि जारी भयो। कार्यविधि जारी भइसकेपछि 2082 को साउन 3 गतेबाट चाहिँ हामीले सार्वजनिक बिदाका दिन पनि हाम्रा कामदारहरूले चाहिँ बिदा पाउने शनिबार र आइतबार हुँदो रहेछ। हामीले यहाँ एम्बेसीमै बिदाको दिन काम गऱ्यौँ। त्यो के थियो भने हाम्रो लागि पनि अलिकति केही प्राविधिक केही समस्या आउला, त्यसपछि यहाँको पनि प्राविधिक म्यानेजमेन्ट भनौँ न, कम्प्युटर लगायत आइरिस मेसिन यताउति सबै सेटअप गर्नलाई चाहिँ ऊ भएको।
हजुर।
अनि त्यो सब हुँदा हुँदै चाहिँ गरिसकेर हामीले सार्वजनिक बिदाको दिन चाहिँ कार्यक्रम के अरे बायोमेट्रिक लिने काम चाहिँ गऱ्यौँ। अब त्यो गरिसकेपछि अब दैनिक रूपमै गरौँ न भनेर चाहिँ अस्ति मात्रै निर्णय गरेर दैनिक रूपमै अब अहिलेलाई के छ भने हामीले आबुधाबीमा रहेकोलाई एउटा टाइम छुट्याएको छ 2 बजेदेखि 3 बजे, तर यो 7वटै इमिरेट्सका लागि चाहिँ खुला गर्छौँ निकट भविष्यमै।
हजुर।
त्यसपछि अब कन्सुलेट अफिस पनि उता दुबईमा पनि सुरु भएको छ, तर निकट भविष्यमै अलिकति हेरौँ फिडब्याक कस्तो हुँदो रहेछ। जस्तै अहिले आउँदा के देखिएको छ भने धेरैजनाले चाहिँ सामाजिक सुरक्षा कोषको रकम तिर्दाखेरि समस्या आयो भन्नुहुन्छ, कसैले बिमाको पैसा तिर्दा समस्या आएको, पैसा तिर्दा समस्या आएको हुन्छ। त्यो फिडब्याकलाई अलिकति आधार मानेर राम्रो, अब अहिले फ्लो राम्रो छ, अहिले आउनुहुन्छ नियमित रूपमा सम्पर्क। अहिले भर्खर मैले बिहानै एकजनाको चाहिँ मैले गरिदिएँ, उहाँ चाहिँ आइसक्नु भएको थियो बिदा नमिलेर चाहिँ, तर लगभग केही दिनपछि नै हामीले 7वटै इमिरेट्सलाई चाहिँ खुला गर्छौँ।
भनेको अहिलेको सिनेरियोमा चाहिँ हजुरहरूले आफ्नो कार्यालय रहेको हरेक दिन सेवा दिइराख्नु भएको छ यो।
भदौ 2 गतेदेखि चाहिँ हामीले नियमित 2 बजेदेखि दिउँसोको 2 बजेदेखि 3 बजेसम्मको लागि 1 घन्टा टाइम हामीले उहाँहरूको लागि छुट्याएको छ अनि उहाँहरूलाई सेवा दिन्छौँ।
ओके। उहाँहरू आउनुभयो भ्याउनु भएन भने के त्यतिकै फर्किनु पर्ने त हुँदैन नि होइन?
त्यस्तो हुँदैन, यहाँ प्रवेश गरिसकेपछि एम्बेसीको ढोकाभित्र प्रवेश गरिसकेपछि हामी ढिलोसम्म पनि काम गर्छौँ।
ओके। अब अहिले चाहिँ कतिको चाप छ सर कामको यसको लागि?
यसको लागि इन्क्वायरी धेरै छ, चाप चाहिँ धेरै छैन है, चाप चाहिँ धेरै छैन, इन्क्वायरी चाहिँ धेरै, हजुर, उहाँहरू पनि कस्तो छ भने आफैमा सक्षम हुनुहुन्न, जस्तै IT friendly हुनुपर्ने नि त, अब त्यहाँ फर्म भर्ने, फर्म भरेर चाहिँ सबमिट गर्ने, सबमिट गरिसकेपछि बायोमेट्रिकमा आउनुपर्ने हो।
भनेपछि धेरै नै बुझ्न बाँकी।
अनि कसैको कहिलेकाहीँ समस्या पर्छ, अनि जे होस् अभ्यस्त हुँदै हुनुहुन्छ। अब त्यति भनिराख्दा पनि जस्तै अस्ति अनलाइनबाटै पनि एकजना दिदी आउनुभएको थियो, उहाँलाई गरिदिएको हो। अब यो आबुधाबीकै मात्रै भन्दा पनि यता आइसकेपछि प्रवेश गरिसकेपछि हामीले रित्तो हात फर्काउँदैनौँ, हामी काम गर्दैनौँ।
एकदमै राम्रो कुरा सर। अनि यसमा चाहिँ जस्तो अनलाइनमा स्टार्टिङमा उहाँहरूले भर्दाखेरिको केही समस्या त्यस्तो छ र?
अनलाइनमा भर्दा हजुरको मैले यो च्यानलबाट मैले के भन्न चाहेँ भने त्यो के हुँदो रहेछ भने एकजना भाइ आउनु भएको थियो जुन दिन हामीले पहिलोपटक गऱ्यौँ, त्यहाँ चाहिँ के हुँदो रहेछ भने न्युबाट चाहिँ गएर सबमिट गर्नुपर्ने रहेछ। जस्तै श्रम स्वीकृति लिँदाखेरि पहिला न्युबाट गएर सबमिट गर्ने, न्युबाट सबमिट गरिसकेपछि त्यहाँ एउटा सबमिसन नम्बर आउँछ, त्यो सबमिसन नम्बर फेरि इन्ट्री गर्ने, न्युबाट सबमिट गरेर एसएसएफ चाहिँ तिरेको आउँछ, अरू तिरेको आउँछ, सजिलै आउँछ। खास लिङ्क भनेको कस्तो भने त्यहाँ जुन लिङ्क बनाएको छ नि त्यो लिङ्क चाहिँ न्युबाट गर्ने, न्युबाट गरिसकेपछि फेरि लिगलाइजेसनमा आएपछि सजिलै हुने रहेछ। एउटा टेक्निकल ऊ हो। अब मैले पनि खासै आफ्नो त्यहाँ त लाइभ रूपमा आफ्नो पासपोर्टै दिनुपर्ने हुन्छ, मैले पनि आफैले गरेको छैन, तर साथीहरूको फिडब्याक लिँदाखेरि, हाम्रा नेपाली दाजुभाइहरूको फिडब्याक लिँदाखेरि चाहिँ पहिला न्युबाट जाने, न्युबाट गएर सबमिट गर्ने र त्यो सबमिसन नम्बर आइसकेपछि त्यसलाई चाहिँ अब लिगलाइजेसनबाट चाहिँ त्यसपछि फेरि सबमिट गरेपछि सजिलै हुँदो रहेछ।
ओके, भनेपछि अब कसैले त्यो अनलाइनबाट सजिलै जान्नु भएन भने पनि कुनै साइबर या कसैले भरिदिनुहुन्छ भने पनि एउटा सहुलियत, पहिलो कुरा त यत्रो ठुलो काम हुँदैन त्यहाँ, सामान्य कुरा छ त्यो।
हजुर।
धेरै पैसा नतिर्न पनि हामी अनुरोध गरौँ यहीँबाटै
हजुर, एकदम अवश्य। हजुर।
सेवा लिनेहरूको लागि होइन। अरूबाट सेवा लिएपछि केही न केही त दिनुपर्छ, तर त्यो त्यत्रो धेरै दिनु पनि पर्दैन, किनकि यो एकदम सानो सर्भिस हो। श्रम दिँदाखेरि नेपाल सरकारले म्याक्सिमम् 300 रुपियाँ नेपाली दिनु भन्दै गर्दाखेरि त्यसैको हाराहारीमा दिनुभयो हुन्छ हामीले सजेस्ट गर्दाखेरि,
हजुर, एकदम, हजुर, हो। हजुर, अब हजुर।
अरूबाट सुविधा लिनुभयो भने। तर सकेसम्म आफै गर्नुहोस् नै भन्छौँ, किन भन्दा यो आफै जाने
हजुर। हजुर, हो। हामीले सूचना निकाल्दाखेरि दुईटा लिङ्क दिएका छौँ हाम्रो फेसबुक पेजमा र वेब पेजमा पनि। कस्तो दुईटा लिङ्क छ, त्यहाँ एउटा ट्युटोरियल राखेको छौँ कसरी जाने भनेर, अर्को चाहिँ कहाँ गएर इन्ट्री गर्ने भनेर दुईटा लिङ्क दिइरहेको छ। यहाँको तपाईँको च्यानल मार्फत मैले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहेँ भने त्यो कम्तीमा ट्युटोरियल चाहिँ पढौँ है अन्त, किनभने हामी सबै अहिले फेसबुक चलाउँछौँ, ट्विटर, इन्स्टाग्राम चलाइरहेको बेलामा त्यसको लागि टाइपिङ सेन्टर अथवा अन्य जानुपर्ने ठाउँ अवस्थामा चाहिँ देख्दिनँ।
थोरै IT फ्रेन्डलीलाई साथीहरूलाई त थाहा हुन्छ, तर कोही कोही मान्छे त यस्तो हुनुहुन्छ कि अब यहाँबाट जाँदा त्यो 60% त लेबरमै जानुभएको हुन्छ अथवा त्यो एकदमै लेभलमा रोजगारीमा जानुभएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू सबैलाई फ्रेन्डली हुन्छ भन्ने चाहिँ लाग्दैन। अब केहीलाई त्यो सर्भिस नै चाहिन्छ, कसैले सेवै दिनुपर्छ।
हजुर। कल्याणकारी कोष वैदेशिक रोजगार बोर्डमा जाने एउटा शुल्क छ होइन, बिमाको चाहिँ उमेरको आधारमा चाहिँ फरक पर्न सक्छ, अलिकति तलमाथि हुन सक्छ। त्यस्तै उसको सामाजिक सुरक्षा कोषको पनि अब के अरे तिर्नुपर्ने हुन्छ। र मैले चाहिँ एकदम स्ट्रङली मैले के भन्दैछु भने जुन दाजुभाइ दिदीबहिनीहरूले तिर्नुहुन्छ, यहाँ के देखियो भने अब प्रयोगको रूपमा मैले यहाँ चाहिँ ओरिएन्टेसन पनि चलाउँछु। हाम्रो एम्बेसीमा पासपोर्ट बनाउन कन्सुलर सर्भिसका लागि आउनुभएकालाई मैले चाहिँ अलमोस्ट हामीले राजदूतावासबाट चाहिँ 1 घन्टा ओरिएन्टेसन दिन्छौँ के के गर्नुपर्छ। अनि के देखिएको छ भने एकचोटिको लागि सामाजिक सुरक्षा कोष तिर्ने, त्यसपछि कम्प्लिटली छोडिदिने। अनि सोद्धाखेरि सामाजिक सुरक्षा कोष के हो भन्दाखेरि खै थाहा छैन, म त फलाना ठाउँमा गएको कति कति भन्यो तिर्दिसकेँ, तिर्दिसकेपछि चाहिँ केही पनि थाहा रहेनछ उहाँलाई, उहाँको आफ्नो एकाउन्ट नम्बर। अनि मैले के भन्न खोजेँ भने उहाँहरूले तिर्दाखेरि कम्तीमा 3 महिनाको तिर्नुहोस् अथवा 6 महिनाकै, सक्षम हुनुहुन्छ, अलि राम्रो खालको पोस्टमा हुनुहुन्छ। जस्तै अस्ति नै एकजना इन्जिनियर भाइ आउनुभएको थियो, मैले उहाँलाई भने तपाईँ 1 वर्षको तिर्नुहोस् क्या, 1 वर्षको तिर्दिसकेपछि उहाँको 1 वर्षको सामाजिक सुरक्षा कोष तिरेपछि अर्को वर्ष मात्रै तिर्नुपर्ने हुन्छ। त्यो कुरालाई पनि अलिकति जोड दिउँ। र सम्भवतः उहाँहरूले जहाँ गएर फारम भर्नुहुन्छ, भनौँ टाइपिङ सेन्टरमा गएर भर्नुहुन्छ, त्यहाँबाट रिसिप्ट चाहिँ लिनु पर्यो। मैले ब्रेकडाउन, मैले कुन शीर्षकमा कति तिरेँ भन्ने कुरा जानकारी लिनु पर्यो र त्यसको रिसिप्ट भइसकेपछि चाहिँ ल मेरो सामाजिक सुरक्षा कोषको नम्बर यति छ, बिमाको पोलिसी यति छ, त्यो पनि थाहा पाउनुहुन्छ।
हो।
त्यसमा अलिकति धेरै नै जोड दिउँ र छिटै नै हामी सूचना निकाल्छौँ के अरे कति हजुर कति तिर्नुपर्छ र राज्यले तोकेको कति हो।
एकदमै एकदम।
र हामीले भनौँ न यता एम्बेसीमा निःशुल्क छ होइन, केही पनि त्यस्तो नेपालमा पनि केही पनि लाग्दैन। र त्यो बाहेक चाहिँ शुल्क दिँदा आफैले विचार गरौँ कति उचित छ कति अनुचित छ, त्यो कुरा चाहिँ हामी छिटै सूचित गर्छौँ, सूचनाबाटै गर्छौँ।
यसमा त विशेष गरी एक्स्ट्रा शुल्क त सरकारले केही पनि तिर्नु भनेको छैन। सामाजिक सुरक्षा कोषमा 2596 रुपियाँ तिर्नुपर्छ, अनि कल्याणकारी कोषमा 1500 रुपियाँ यदि तपाईँ 2 वर्षको बस्ने हो भने, र बिमामा तिर्नुपर्ने छ भने चाहिँ त्यसको उमेर अनुसार फरक फरक हुन्छ।
पर्दैन। हजुर। 1500 हो हजुर। हजुर, उमेर र अवधि पनि हुँदो रहेछ हजुर।
यो जम्मा यो तिनवटा शीर्षकमा चाहिँ नै हुन्छ।
उमेर र अवधि। हजुर।
विशेष गरी 18 वर्ष कटेको युवा र 64 वर्ष नकटेको युवा, त्यो भित्रको ग्यापमा 35 वर्षसम्म एउटा रेट छ, त्यसपछि 50 वर्षसम्म दोस्रो रेट छ र 64 वर्षसम्म तेस्रो रेट छ।
हजुर हजुर
यो गरेर म्याक्सिमम् 13,000 समथिङ मात्रै लाग्छ।
हजुर
यसको हामी क्यालकुलेसन गरेर पनि सिकाउँछौँ युवाहरूलाई कति लाग्छ भनेर चाहिँ।
हजुर हजुर हजुर
त्यो यो हजुरहरूले अभिमुखीकरण दिँदै गर्दाखेरि हामीले यही माध्यमबाटै हजुरकै भिडियो हजुरलाई हजुरकै कुरा राख्दै गर्दाखेरि चाहिँ यति लाग्छ भनेर पनि र त्यो क्यालकुलेसन कसरी निकाल्ने भन्ने कुरा पनि हामी सिकाइदिन्छौँ युवाहरूलाई।
हजुर
त्यो चाहिँ सजिलो छ।
हजुर हजुर
वैधानिकरण श्रम स्वीकृति भनेको सरकारले गत 2024 को सेप्टेम्बरको अन्तिमभन्दा अगाडि नै भिजा, वर्किङ भिजा सम्बन्धित देशले दिइसकेको अवस्थामा त्यहाँ चाहिँ वैधानिक भइसकेको अवस्थाका युवाहरूले मात्रै पाउने हो।
हजुर
त्यसैले गर्दाखेरि सरकारले श्रम दिँदा रहेछ भन्ने बुझेर तपाईँ अहिले भिजिट भिजामा युएई चाहिँ नजानु होला, किन भन्दा यो पहिला गएकाहरू जो चाहिँ अलरेडी भिजा पाउनु भएको छ, वर्किङ भिजा पाउनु भएको छ, उहाँहरूका लागि एकचोटिका लागि मात्रै दिएको सेवा हो। त्यसैले गर्दा भविष्यमा यो सेवा नपाउन पनि सक्नुहुन्छ र 2024 सेप्टेम्बरभन्दा यतापट्टि तपाईँ भिजिट भिजामा जानुभएको छ र वर्किङ भिजा पाउनु भएको छ भने पनि यो सेवा चाहिँ तपाईँले दूतावासबाट पाउनु हुने छैन।
हजुर हजुर हजुर
यो क्लियरली उहाँहरूलाई भनिदिनु पर्ने भयो सर। दूतावासले चाहिँ नेपाली श्रमिकहरू जो युएईमा हुनुहुन्छ समग्र, अब अहिले त हजुर युएईको लेबर एटेचीको रूपमा त्यहाँनिर चाहिँ एउटा नियुक्ति भएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ समग्र युएईमा रहनुभएका नेपालीहरूलाई चाहिँ सर?
हजुर। मैले समग्र रूपमा भन्न खोजेको यहाँ युएईमा बस्नुहुनेले हामीले यहाँको कानुन चाहिँ मानौँ। भर्खरै आज बिहानै अब घरबाट निस्किँदै गर्दा बाटोमा एक्सिडेन्ट भएर एकजना समथिङ जिसी भन्ने चाहिँ भाइ चाहिँ बित्नु भएछ भन्ने खालको खबर आउँदो रहेछ। हेर्नु है, अब यथार्थ के हो थाहा भएन होइन, त्यो त हामी पुष्टि गर्छौँ। तर कस्तो छ भने यहाँका कानुन, यहाँको सडकको कानुन हुन्छ, यहाँको के अरे अरू देशको कानुन, जागिर सम्बन्धी कानुन, त्यो कानुन चाहिँ मान्नुपर्ने हुन्छ। नियमित रूपमा मैले भिजिट यहाँ चाहिँ हामीसँग सेवाग्राही आउँदाखेरि के देखिन्छ भने हाम्रा कार्य काम गर्ने मान्छेहरू चाहिँ कम्पनीमा काम गरेर अलिकति समस्या भयो भने कम्पनी छोडेर हिँड्नु हुँदो रहेछ। जुनसुकै अवस्थामा चाहिँ कम्पनी चाहिँ नछोडौँ, किनभने कम्पनी छोड्ने बित्तिकै त एब्सकन्डिङ भन्दो रहेछ होइन, इमिग्रेसन ब्यान्ड भन्ने त्यस्तो हुँदो रहेछ। कम्पनी नछोडौँ, कम्पनीमा बसेर त्यसपछि चाहिँ केही निवेदन दिउँ। त्यसपछि एउटा मैले के भन्न खोजेको भने यहाँको कानुनको पालना गरौँ। अर्को नेपाली के अरे कामदारहरू धेरै राम्रा छन् सबैजना। म अब सिआइडी पुलिस अब अहिले नै जेल भिजिटमा पनि जाँदैछु होइन। अरू पनि सरकारी निकायहरूसँग कुरा गर्दा मैले अब भर्खरै चारवटा एम्बेसी पनि अध्ययन गर्दैछु। फिलिपिन एम्बेसी गएँ, बङ्गलादेश के अरे श्रीलङ्का गएँ, पाकिस्तान र इन्डियाको एम्बेसी जाँदाखेरि, भारतको एम्बेसी जाँदाखेरि त्यहाँ देख्दाखेरि अलिकति उहाँहरूले गर्ने र हामीले गर्ने के फरक पर्यो भने त्यहाँका कामदारहरू चाहिँ मैले फिलिपिन एम्बेसीमा लास्ट विक जाँदाखेरि सोद्धाखेरि तपाईँहरूले कसरी गर्नुहुन्छ भनेको उहाँ हाम्रा नागरिकहरू सक्षम छन्, केही समस्या पऱ्यो भने पुलिसमा जान्छन्, पुलिसमा गएर रिपोर्ट गर्छ, पुलिसमा रिपोर्ट गरेर केही अरू पनि समस्या छ भने उसले चाहिँ अस्पतालमा रिपोर्ट गर्दो रहेछ। हाम्रा दाजुभाइहरूले मैले के भन्न चाहन्छु भने केही समस्या पर्यो भने कानुनी रूपमा जाने के।
हो।
अनि त्यसपछि अहिले चाहिँ धेरै बहकावामा लागि, बहकावा भन्नको चाहिँ एउटाले केही भन्यो त्यसको पछि लाग्ने गरेको देखिएको छ होइन। त्यसपछि फोन गरेर चाहिँ म दुबई पुलिसबाट बोलेको अथवा आबुधावी पुलिसबाट बोलेको, त्यो भिडियो कल मार्फत चाहिँ विभिन्न किसिमको ठगीहरू हुने गरेको छ। अस्ति मात्रै हामीले दुबई पुलिससँगको सहकार्य एउटा कार्यक्रम गर्दाखेरि उहाँहरूले के भन्नु भने कुनै पनि हालतमा हामी भिडियो कल गर्दैनौँ, फोन गर्दाखेरि दुबई पुलिस लेखेर आउँछ अथवा भनौँ न आबुधावी पुलिस लेखेर आउँछ। त्यसैले यी कुराहरूबाट ठगीबाट बचौँ। अनि थोरै अलिकति भनौँ न के अरे मापसे सम्बन्धी कुराहरू सुनिन्छ, मापसे सेवन, मादक पदार्थ सेवन गरेर भएको जुन घटनाहरू छ त्यतातिर चाहिँ पनि नियन्त्रण गर्न चाहिँ मैले आह्वान गर्दछु। र यहाँको कानुन चाहिँ मानौँ, कानुन मानेपछि त्यस्तो केही पनि ठुलो समस्या आउँदैन।
र विशेष गरी यो श्रम लिने कुरा र वैधानिक हुने कुरामा त सम्बन्धित देशको पनि वैधानिक हुनुपर्छ, हाम्रो नेपालका लागि पनि वैधानिक हुनुपर्छ। अब यो श्रम लिने कुराले अघि त हजुरले जोड्नुभयो, जस्तो कुनै एउटा युवा चाहिँ एक्सिडेन्टबाट मृत्यु भयो अथवा कुनै रोग लागेर सम्बन्धित देशमा मृत्यु भयो अथवा सुतेकै अवस्थामा चाहिँ नि सुतेको सुतै भयो भने पनि तपाईँले श्रम गरेर जानुभएको छ, तपाईँसँग म्याद छ भने त्यसले ठुलो कभर गर्छ।
हजुर हजुर
22 लाख बराबरको नेपालबाट मृत्यु हुँदाको अवस्थामा क्षतिपूर्ति पाइन्छ।
हजुर
साथसाथै कोमामा जाँदा अथवा अङ्गभङ्ग भएमा अथवा चाहिँ कुनै प्रकारको बिरामी भएमा पनि त्यो बिमाबाट कभर गर्न सक्ने धेरै कुराहरू हुन्छ। वैदेशिक रोजगार बोर्डबाट पनि धेरै सेवाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
हजुर
साथसाथै सामाजिक सुरक्षा कोष जुन अघि हजुरले भन्नुभयो, सामाजिक सुरक्षा कोषमा एकचोटि मात्रै योगदान गरेर तपाईँले केही पनि पाउनुहुन्न, किनकि त्यसको लागि एउटा निश्चित नियम छ।
हजुर
कम्तीमा एक वर्षमा 9 महिना तपाईँले योगदान गरेको हुनुपर्छ र त्यो ठुलो रकम छैन।
हजुर हजुर
यो फेरि कतिपय युवाहरूले ठुलो रकम देखिराख्नु भएको छ, तर यसको कभरेज ठुलो छ। तपाईँले विदेशमा बस्दै गर्दाखेरि कम्तीमा 1 लाख बराबरको उपचार आफ्नो बालबच्चाको गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो त फुल कभरेज भइ नै हाल्छ। तलमाथि केही भइहालेछ भने पनि एसएसएफले तपाईँको परिवारका लागि दिने सबै सुविधाहरू दिनै हाल्छ।
हजुर।
त्यसैले विशेष गरी श्रममा र सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्नु पर्यो। श्रम कहिले पनि एक्सपायर्ड हुनु भएन, तपाईँ श्रम रहेकै अवधिमा मात्रै वैदेशिक रोजगारीमा बस्नु पर्यो।